उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै मदन पौड्यालको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भ्याट बिजकमा सामानको पहिचान नम्बर अर्थात् एचएस कोड अनिवार्य, आयातित सामानलाई छुट्याउन सकिने, अवैध सामानको व्यापार रोकिने अर्थ मन्त्रालयको दावी।
20% नेपाली दैनिक 200 रुपैयाँ पनि खर्च गर्न नसक्ने अवस्थामा न्यूनतम तोकिएको मापदण्ड अनुसार खान नपाउने झण्डै 60 लाख नागरिक।
करिब 60 लाख मान्छेहरू न्यूनतम तोकिएको मापदण्ड अनुसारको खान पाएका छैनन्, न्यूनतम मापदण्ड अनुसारको बसोबासको प्रबन्ध गर्न सकेका छैनन्।
देशको तेस्रो ठूलो हेटौँडा सब स्टेसनको उद्घाटन, आन्तरिक रूपमा आपूर्ति साथै भारतसँगको बिजुली व्यापार थप विस्तार हुने।
अमेरिका र युक्रेनबीच भएको सुरक्षा सम्झौतालाई लिएर रुसको कडा प्रतिक्रिया, सम्झौताको कानुनी शक्ति नभएको र केवल कागजको टुक्रा रहेको टिप्पणी।
र टी20 विश्वकपमा आज आयोजक अमेरिका र आयरल्यान्ड खेल्दै, भोलि बिहान नेपाल र दक्षिण अफ्रिका बीचको खेल। 17औं संस्करणको युरोकप फुटबल आजदेखि सुरु हुँदै।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट कञ्चनपुर, काठमाडौँ, झापा, मोरङ र चितवन जिल्लाका वडाहरूमा सञ्चालित अभियान मार्फत राष्ट्रिय परिचय पत्र बनाउनु भएका नागरिकहरूको राष्ट्रिय परिचय पत्र वडा कार्यालयहरूबाट वितरण भइरहेको छ। कार्ड तयार भइसकेको र लिन आउनुहोला भनी मोबाइलमा एसएमएस प्राप्त भए पश्चात सम्बन्धित वडा कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र लिन सक्नुहुनेछ। एसएमएस प्राप्त नभएकाहरूको हकमा सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुहुन सबैमा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
नेपाल दर्पणमा अब खबरको सिलसिला। भन्सार छली गरी अवैध रूपमा भित्रने वस्तुको व्यापार नियन्त्रण गर्न सरकारले मूल्य अभिवृद्धि कर भ्याट बीजक जारी गर्दा हार्मोनाइज्ड कोड अर्थात् एचएस कोड अनिवार्य उल्लेख गर्नुपर्ने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। अभिवृद्धि कर नियमावलीमा संशोधन मार्फत भ्याट बिल जारी गर्दा एचएस कोड अनिवार्य गरिएको हो। एचएस कोड भनेको सामानको पहिचान नम्बर हो। मूल्य अभिवृद्धि कर 26औं संशोधन नियमावली 2081 को अनुसूची 5 र अनुसूची 6 संशोधन गरी बीजक जारी गर्दा एचएस कोड अनिवार्य गरिएको हो। नयाँ व्यवस्था अनुसार बीजकको नयाँ ढाँचा राजपत्रमा प्रकाशित भइसकेको छ। मूल्य अभिवृद्धि कर सम्बन्धी नियमावलीको अनुसूची 5 खमा कर नयाँ बीजकको ढाँचा समावेश गरिएको छ। ढाँचाको पहिलो कोठामा सिरियल नम्बर, दोस्रो कोठामा एचएस कोड र तेस्रो कोठामा विवरण उल्लेख गर्नुपर्ने प्रावधान राखिएको अर्थ मन्त्रालयको राजस्व महाशाखाका प्रमुख एवं सहसचिव धनीराम शर्माले जानकारी दिनुभयो। यसअघि बीजकको पहिलो कोठामा सिरियल नम्बर र दोस्रोमा विवरण उल्लेख गर्ने गरिएको थियो। उहाँका अनुसार बीजकको नयाँ ढाँचा अनुसार अबदेखि बीजक जारी गर्दा एचएस कोडको सुरुको 4 अङ्क अनिवार्य खुलाएको हुनुपर्नेछ। नियमावलीको अनुसूची 6 संशोधन गरी निकासी भन्ने शब्दलाई परिमार्जन गरी निर्यात शब्द राखिएको शर्माले बताउनुभयो। नयाँ व्यवस्थाले वैध वा अवैध बाटोबाट आयातित सामान छुट्याउन सकिने र राजस्व वृद्धिमा उल्लेख्य सुधार हुने उहाँको भनाइ छ। राजस्व महाशाखाका प्रमुख शर्माका अनुसार यो व्यवस्थाले कुनै पनि सामान वैध माध्यमबाट आएको हो वा होइन भने छुट्याउन सहज हुनेछ। नयाँ व्यवस्था कार्यान्वयनमा आएसँगै व्यक्तिगत प्रयोजनका नाममा अनौपचारिक माध्यमबाट ल्याएर बजारमा बिक्री गर्ने प्रवृत्तिमा समेत निरुत्साहित हुने अर्थ मन्त्रालयको भनाइ छ। विदेश भ्रमण वा रोजगारीबाट फर्किनेले घरायसी प्रयोजनका लागि ल्याउन पाउने सुविधा प्रयोग गरी सुन चाँदीका गहना, मोबाइल, ल्यापटप, टिभी, क्यामेरा, घडी, कपडा लगायतका सामान बजारमा बेच्ने अवस्था पनि थियो। तर अब यसरी ल्याएका सामान बिक्री गर्ने व्यक्ति र व्यवसायमाथि पनि कारवाही हुने राजस्व महाशाखाका प्रमुख शर्माले बताउनुभयो।
गण्डकी प्रदेशका ऊर्जा मन्त्री फणेन्द्र देवकोटा सांसद पदमुक्त हुनुभएको छ। प्रदेश सभाको आज बसेको दोस्रो बैठकमा सभामुख कृष्ण धितालले देवकोटा पदमुक्त भएको सूचना मार्फत जानकारी दिनुभयो। नेपाल समाजवादी पार्टी नेसपाका देवकोटाले गोर्खा 2 कमा माओवादीको चुनाव चिन्हबाट निर्वाचित हुनुभएको थियो। माओवादी संसदीय दलको व्हिप उल्लङ्घन गर्दै 28 जेठमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका देवकोटा भोलिपल्ट ऊर्जा मन्त्री बन्नुभएको थियो। तर माओवादी केन्द्रले व्हिप उल्लङ्घनमा कारबाही गर्दै सभामुखलाई पत्र दिएपछि उहाँको सांसदसँगै मन्त्री पद पनि गएको छ। देवकोटा सर्वोच्च जाने तयारीमा हुनुहुन्छ। देवकोटाको निलम्बनले गण्डकी प्रदेश सभामा 59 जना सांसद संख्या कायम भएको छ। अब पाण्डेले पुनः विश्वासको मत लिनुपर्ने अवस्थामा बहुमत 30 भए पुग्नेछ। अहिलेको समीकरणका सबैले मत दिएमा मुख्यमन्त्री पाण्डेलाई बहुमत पुग्ने अवस्था देखिन्छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले विभिन्न 20वटा खण्डमा चौथो नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 तथ्याङ्कीय प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनको मुख्य सार गरिबीको तथ्याङ्क गएको माघमै सार्वजनिक भएको थियो। हिजो तथ्याङ्क कार्यालयले शिक्षा, स्वास्थ्य तथा रोजगारीसँग सम्बन्धित विभिन्न 20वटा खण्डमा तथ्याङ्क सार्वजनिक गर्यो। नेपाल जीवनस्तर सर्वेक्षणको पछिल्लो प्रतिवेदनले समेटेका विषय र निचोडबारे हामीले राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी डाक्टर हेमराज रेग्मीलाई सोधेका छौँ।
हामीले सबैभन्दा राम्रो विषय के थाहा पायौँ भने अहिले पनि नेपालमा न्यूनतम मापदण्ड अनुसार तोकिएको खान नसक्ने एकजना मान्छेले एक दिनमा औसतमा 2236 किलो क्यालोरी खानुपर्छ भनेर एउटा अन्तर्राष्ट्रिय स्तरको मापदण्ड बनाएका छौँ। त्यो पनि फेरि केटाकेटीले अलि थोरै खाए पनि हुन्छ, तन्नेरीले अलि धेरै खानुपर्छ, बुढाबुढीले पनि थोरै खाए हुन्छ, तपाईँ हामी जस्तो कुर्सीमा बस्नेले अलि थोरै खाए हुन्छ है, अलि धेरै मेहनत गर्नेले धेरै खानुपर्छ भन्ने छ। त्यो औसतमा करिब 2236 किलो क्यालोरी खान सक्ने क्षमता छ कि छैन, खाइराखेका छन् कि छैनन्, त्यो जसलाई हामीले फुडको रिक्वायरमेन्ट भनेर भन्छौँ, जीवनस्तर कायम गर्नको निमित्त चाहिने आवश्यक शक्ति प्राप्त गरेको छ कि छैन मान्छेले। खाएर मात्रै हुँदैन भन्ने छ। फेरि आधारभूत आवश्यकतामा खाना एक नम्बरको विषय हो। नन फुड एक्सपेन्सेसहरू पनि, खानापछि लत्ता कपडाका कुराहरू, वासस्थानका कुराहरू, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, इन्धनका कुरा, मनोरञ्जनका कुरा, यी विभिन्न कुराहरू पनि मान्छेलाई चाहिन्छन् भन्ने भएको हुनाले ती विषयलाई चाहिँ पैसामा मापन गऱ्यौँ। फेरि गैर खाद्यान्नमा तपाईँले कति पैसा खर्च गर्नुभयो, तपाईँ बसेको घर कस्तो छ, गाह्रो कस्तो छ, छानो कस्तो छ, भुइँ कस्तो छ, तपाईँको घरमा के के सुविधा छन्, टोयलेट छ कि छैन, खाना केमा पकाउनुहुन्छ, बिजुली छ कि छैन, केटाकेटी स्कुल पढ्छन् कि पढ्दैनन्, पढ्छन् भने कति पढ्छन्, कति खर्च लाग्छ, यी सबै विषयहरू सोधिसकेपछि फुड, नन फुड र हाउसिङको खर्च जोडेर एउटा परिवारको आकारले भाग गरेपछि एकजना व्यक्तिले एक वर्षमा 73,000 रुपियाँसम्म खर्च गर्न सके कि सकेन, दैनिक करिब 200 रुपियाँ विश्व ब्याङ्कले निर्धारण गरेको $1.90 भन्ने त्यो मापदण्डको आधारमा 20% नेपालीहरूले दैनिक 200 रुपियाँ पनि खर्च गर्न नसक्ने रहेछन् भन्ने हामीले थाहा पायौँ, जसलाई हामीले गरिब मान्छेहरू भनेर भन्यौँ र बाँकी 80%लाई नगरिब भनेर भन्यौँ क्या। त्यसको मूल सारांश चाहिँ यही नै हो। अहिलेसम्म पनि नेपालमा करिब 20% जनताहरू, त्यो भनेको आजको जनसङ्ख्याको करिब 60 लाख मान्छेहरू न्यूनतम तोकिएको मापदण्ड अनुसारको खाना पाएका छैनन्, न्यूनतम मापदण्ड अनुसारको बसोबासको प्रबन्ध गर्न सकेका छैनन् र न्यूनतम मापदण्ड अनुसारको शिक्षा, स्वास्थ्य, लत्ता कपडा, इन्धन, मनोरञ्जनका क्रियाकलापहरूमा सहभागी हुन पाएका छैनन् भन्ने नै यो सर्वेक्षणको सारांश हो।
खास फरक के देखियो पहिले र अहिलेको सर्वेक्षणमा?
केन्द्रीय तथ्याङ्क विभागले नेपाल जीवनस्तर सर्वेक्षण पहिलो सम्पन्न गर्यो। एकजना मान्छेले एक दिनमा कति खर्च गर्छ भन्ने मापदण्ड चाहिँ फरक थियो, विधि चाहिँ एउटै हो।
खानामा कति खर्च गर्छ, गैर खाद्यमा कति खर्च गर्छ, बसोबासको प्रबन्धको निमित्त कति खर्च गर्छ र अन्य क्रियाकलापहरूमा कति खर्च गर्छ, त्यसको निमित्त आम्दानीका स्रोतहरू के के हुन् भनेर सोध्ने तरिका, विधि, मोड्युलहरू सबै एउटै हो, तर भ्यालु चाहिँ फरक फरक थियो। 53-54 सालमा नेपालमा करिब 42% मान्छेहरू गरिब थिए भनेर थाहा भयो। दोस्रो र तेस्रोमा पनि नेपालको गरिबी घट्दै गयो, 42बाट घटेर करिब 31%मा झऱ्यो। त्यसपछि तेस्रोमा जाँदा करिब 25%मा झऱ्यो। यो अन्तिममा आइपुग्दा चाहिँ 25%बाट 20%मा मात्रै झऱ्यो। पनि झन्डै 66%ले मान्छेको खर्च गर्ने व्यवहार परिवर्तन भएको छ। त्यही भएर हाम्रो जीवनस्तरमा सुधार आउँदैछ, तर राज्यले सोचे अनुसारको सुधार आइसकेको छैन भन्ने यी नतिजाहरूको सारांश हो।
अब यो तथ्याङ्कले अथवा सर्वेक्षणले नीति तथा कार्यक्रम बनाउँदा के विचार गर्नुपर्ने देखिन्छ?
तथ्याङ्कको प्रयोग भनेकै योजनाहरू तर्जुमा गर्ने, लक्ष्यहरूको निर्धारण गर्ने, ती लक्ष्यहरू हासिल भए कि भएनन् भनेर अनुगमन मूल्याङ्कन गर्ने र त्यो अनुगमन मूल्याङ्कन गरिसकेपछि किन हासिल भएनन् भनेर कारणहरू खोजेर ती कारणहरूलाई परिमार्जन गर्ने भन्ने नै हो। राज्यले गरिबी घटाउँदै लैजाने भनेर 15 योजनामा नै 15% पुर्याउने भनेर लेखेको थियो, तर पुगेन छ। हामीले त मापन मात्रै गर्ने हो। करिब 20% नेपालीहरू अझै पनि निरपेक्ष गरिबीको रेखामुनि रहेछन् भन्ने हाम्रो तथ्याङ्क आइसकेपछि अब 16 योजना यहाँले हेर्नुभयो भनेदेखि अब त्यो 20%लाई घटाएर 12%मा पुर्याउने भन्ने उल्लेख गरिएको छ आगामी 5 वर्षभित्र। त्यसको निमित्त फ्याक्टर्स एफेक्टिङ पभर्टी भन्ने हुन्छ, गरिबीलाई असर गर्ने तत्त्वहरू रोजगारी भन्ने होला, रेमिटेन्स भन्ने होला, ज्याला दर भन्ने होला, कृषिमाथिको संलग्नता अथवा गैर कृषि क्षेत्रमाथिको संलग्नता, जनसङ्ख्याको प्रतिशत कति छ भन्ने विषयहरू छन् भनेदेखि यी कुराहरूलाई कसरी बढोत्तरी गर्दै लैजाने, रोजगारीको कसरी सिर्जना गर्ने, कृषिबाट गैर कृषि क्षेत्रमा कसरी लैजाने, रेमिटेन्सलाई प्रोडक्टिभ सेक्टरमा कसरी लैजाने भन्ने त अब योजनाकारहरूले, नीति निर्माताहरूले सोच्ने विषय हो।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी डाक्टर हेमराज रेग्मी। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नेपाल टेलिकमको एप किन चाहियो भनेको जे खोज्या त्यही पाइयो।
त्यसैले त हामीलाई आज रमाइलो भो।
भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथीभाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने।
त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मजा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सिधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भ्याट बिजकमा सामानको पहिचान नम्बर अर्थात् एचएस कोड अनिवार्य, अवैध सामानको व्यापार रोकिने अर्थ मन्त्रालयको दावी, 20% नेपाली दैनिक 200 रुपैयाँ पनि खर्च गर्न नसक्ने अवस्थामा न्यूनतम तोकिएको मापदण्ड अनुसार खाना नपाउने झण्डै 60 लाख नागरिक, गण्डकी प्रदेशका ऊर्जा मन्त्री फणिन्द्र देवकोटा सांसद पद मुक्त लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 400 केबीको हेटौडा सब स्टेसनको आज उद्घाटन गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले मकवानपुरको हेटौडामा गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले हेटौडा उपमहानगरपालिका 11 थाना भन्ज्याङमा निर्मित सब स्टेसनको उद्घाटन गर्नुभएको हो। उहाँले नेपाल भारत बीचको दीर्घकालीन विद्युत व्यापार सम्झौता कार्यान्वयनमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने विश्वास समेत व्यक्त गर्नुभयो। सीमापार विद्युत व्यापारको योजना अनुसार नेपालको स्वच्छ हरित ऊर्जा छिमेकी देश भारत तथा चीन र भारत हुँदै बङ्गलादेशसम्म पुर्याउने आधार तयार भएको भन्दै प्रधानमन्त्री प्रचण्डले नेपालभित्र खपत गरी अतिरिक्त बिजुली बङ्गलादेशतर्फ निर्यातको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। देशमा केही भएको छैन, केही हुँदैन भन्ने नकारात्मक भाष्यलाई अहिले ठुल्ठुला पूर्वाधारको निर्माण सम्पन्न हुनुले केही आशाको सञ्चार प्रवाह गरेको उहाँको भनाइ छ। ग्यास इन्सुलेटेड प्रणाली GIS प्रविधिमा आधारित स्वचालित नेपालको तेस्रो ठूलो 400 केबी हेटौडा सब स्टेसन निर्माण सम्पन्न गरी गएको शुक्रबारदेखि सञ्चालनमा आइसकेको छ। त्यसैगरी नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट थाना भन्ज्याङमा नै 220 र 132 11 केबी क्षमताका सब स्टेसन निर्माण सम्पन्न गरी गएको शुक्रबारदेखि नै चार्ज गरिएका छन्। जीआईएस प्रविधियुक्त स्वचालित ढल्केबर देशकै पहिलो, इनरुवा दोस्रो र हेटौडा तेस्रो ठूलो सब स्टेसन हो। हेटौडा सब स्टेसनको निर्माण सम्पन्न भएसँगै झण्डै 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार संरचना तयार भएको छ। हेटौडा ढल्केबर इनरुवा 400 केबी प्रसारण लाइन आयोजना निर्माण सम्पन्न भएपछि ढल्केबरबाट पूर्व पश्चिम 4000 मेगावाट विद्युत प्रवाह गर्न सकिने हुँदा आन्तरिक रूपमा बिजुली आपूर्ति थप सुदृढ हुने र भारतसँगको बिजुली व्यापार थप विस्तार हुनेछ।
हेटौँडा उपमहानगरपालिका 11 थाना भर्याङ हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। सभामुख देवराज घिमिरेले सांसदहरूले प्रतिनिधि सभामा उठाएका विषयप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले शून्य, आकस्मिक र विशेष समयमा सांसदहरूले उठाएका विषयप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको हो। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले प्रधानमन्त्रीको भारत र राष्ट्रपतिको विदेश भ्रमणबारे सदनलाई जानकारी गराउन सभामुखको रुलिङसहित प्राकृतिक विपत्ति र यसबाट भइरहेको क्षति तथा सरकारले क्षति घटाउन गरिरहेका काम लगायत विभिन्न विषयमा चासो राखेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण र राष्ट्रपति रामचन्द्र पौडेलको विदेश भ्रमणको विषयलाई सदनमा जानकारी नदिएको भन्दै असन्तुष्टि जनाएको छ। काङ्ग्रेसकै सांसद अर्जुन नरसिंह केसीले मनसुनजन्य जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी तत्कालै गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समयमा सदस्य योगेश भट्टराईले पहाडी र हिमाली जिल्ला प्राकृतिक विपत्तिको उच्च जोखिममा रहेको भन्दै सुरक्षाका लागि एकीकृत बस्ती विकासको कार्यक्रम ल्याउनु पर्नेमा जोड दिनुभयो।
यसैबीच ताप्लेजुङमा बाढी पहिरो जनधनको क्षति गरेको छ। ताप्लेजुङको फक्तालुङ गाउँपालिका 2 मा गैराती पहिरोमा पुरिएर एकै परिवारका 4 जनाको ज्यान गएको छ भने 2 जना घाइते भएका छन्। गाउँपालिकाका अध्यक्ष राजन लिम्बूका अनुसार पहिरोमा पुरिएर 69 वर्षीय रामबहादुर लिम्बू, उहाँकी श्रीमती जसमाया र उहाँहरूका छोराहरू 9 वर्षीय गङ्गा र जमुनाको ज्यान गएको हो। यसै गरी 40 वर्षीय युगेन लिम्बू र उहाँकी 3 वर्षीय छोरी घाइते हुनुभएको छ। पहिरोमा पर्नेहरू गाउँपालिका उपाध्यक्ष रबिन सामरा लिम्बूका परिवार रहेको अध्यक्ष लिम्बूले जानकारी दिनुभयो। बाढीले तमोर करिडोरका 2 सहित 6वटा पुल बगाएको गाउँपालिकाका अध्यक्ष लिम्बूले जानकारी दिनुभयो। यस्तै यसअघि सङ्खुवा सभाको खाँदबारी नगरपालिकाका विभिन्न ठाउँमा बाढी पहिरोले क्षति गरेको थियो।
देशका पूर्वी क्षेत्रमा मनसुनी प्रणालीको प्रभाव कायमै रहेको छ। बाँकी ठाउँमा स्थानीय वायु, पश्चिमी वायु तथा भारतको बिहार आसपास रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी प्रदेशका धेरै ठाउँ तथा बागमती प्रदेशको पहाडी एक दुई ठाउँ र गण्डकीका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का पानी परेको महाशाखाका मौसमविद सरोज पुडासैनीले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका लगायत बागमती प्रदेशको केही ठाउँमा भोलिदेखि मनसुन सक्रिय हुन सक्ने पूर्वानुमान गरिएको छ। पश्चिम तराई क्षेत्रमा भने आज पनि गर्मी कायमै छ। आज पश्चिम तराईका धेरैजसो ठाउँको तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि रहेको छ। पश्चिम तराईमा पर्सिसम्म नै अत्याधिक गर्मी हुने पूर्वानुमान छ।
नवलपरासीको कावासोतीमा ढल खन्दा 3 जना कामदार महिलाको ज्यान गएको घटनामा स्थानीय प्रशासन र मृतकका आफन्त तथा स्थानीय बासिन्दाबीच 10 बुँदे सहमति भएको छ। ज्यान गुमाउनेहरूको शिलालेख तयार गर्ने, मृतकका परिवारको एक सदस्यलाई रोजगारी दिने र रोजगारी पुस्तान्तरण गर्ने, मृतकका परिवारलाई 5 लाख नगद र 5 लाख मुद्दती खातामा जम्मा गरिदिने, उनीहरूका बालबालिकालाई 12 कक्षासम्म शैक्षिक सामग्री सहित पढाइको व्यवस्थापन गर्ने लगायत सहमति भएको छ। हिजो कावासोती फलफुल चोकमा निर्माणाधीन ढलमा काम गर्दै गर्दा माटोले पुरिएर कावासोती नगरपालिका 5 की सेती राणा, तानमाया गाहा र चमेली सिन्जालीको ज्यान गएको थियो। घटनापछि स्थानीय बासिन्दाले कावासोती नगरपालिकाको कार्यालय र मेयर विष्णुप्रसाद भूषालको घरमा तोडफोड समेत गरेका थिए। आज बसेको कार्यपालिकाको आकस्मिक बैठकले शोकमा आज बिदा दिने निर्णय पनि गरेको थियो।
नेपालको पर्यटनलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँको भिरकुटी मण्डपमा आजदेखि अन्तर्राष्ट्रिय पर्यटन मेला सुरु भएको छ। मेलाको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले उद्घाटन गर्नुभयो। उहाँले यस वर्ष सन् 2024मा 16 लाख पर्यटक भित्राउने लक्ष्यका साथ सरकारले काम गरिरहेको बताउनुभयो। मेला नेपालको समग्र पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्रबाट पहिलो पटक आयोजना गरिएको प्रबन्ध निर्देशक एवं मेलाका संयोजक विष्णु पाण्डेले बताउनुभयो।
तपाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ र घर बनाउने सोचमा हुनुहुन्छ भने तपाईले सापटी रकम पाउनुहुन्छ। सामाजिक सुरक्षा कोषमा कम्तीमा 36 महिना योगदान गरेका योगदानकर्ताहरूले घर सापटी सुविधा पाउने व्यवस्था छ। कोषले उपलब्ध गराउने विशेष सापटी लिनका लागि तपाईले अनलाइन निवेदन दिन सक्नुहुन्छ। कोषले कुन कुन प्रयोजनका लागि घर सापटी दिन्छ त? यो थाहा पाउन सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ। सामाजिक सुरक्षा कोषले नयाँ घर बनाउन, घरमा तला थप्न वा मर्मत गर्न, संयुक्त आवासमा युनिट खरिद गर्न र घर किन्न घर सापटी सेवा दिन्छ। यो सेवाको सीमा निर्धारण धितो मूल्याङ्कनबाट तोकिएको रकममा नबढ्ने गरी गरिन्छ र 75 लाख रुपैयाँसम्म पाइन्छ। यो रकम योगदानकर्ताको 15 वर्षको तलब वा योगदानकर्ता 60 वर्ष उमेर पुग्न बाँकी कार्य अवधिको तलब जुन कम हुन्छ त्यसै अनुसार निर्धारण गरिन्छ। मासिक तलबबाट कट्टी गरी वा कोषले तोकेको बैंक खातामा पटक पटक वा एकै पटक जम्मा गरी घर सापटी चुक्ता गर्न सकिन्छ। यो सापटीको ब्याजदर कोषको सञ्चालक समितिले तोके बमोजिमको हुन्छ। सामाजिक सुरक्षा कोषबाट घर सापटी जस्तै विशेष सापटी, शैक्षिक सापटी र सामाजिक कार्य सापटी सेवा पनि पाइन्छ। सामाजिक सुरक्षा कोषबाट पाइने विविध सेवा र सुविधाबारे थप कुरा जान्न र बुझ्नका लागि सासुका कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नै पर्छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
यही असार 8 गते शनिबारका दिन आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँले जडीबुटीहरूको पहिचान र उपयोग वृद्धि गर्ने उद्देश्यका साथ औषधिजन्य जडीबुटी मेला आयोजना गर्दैछ।
मेलाका आकर्षणहरू:
जडीबुटीहरूको पहिचान र उपयोग सम्बन्धी जानकारी,
रैथाने एवं लोपोन्मुख बहुमूल्य जडीबुटीहरूको जानकारी,
स्वास्थ्य प्रवर्धन तथा उपचारका लागि स्थानीय जडीबुटी पहिचान, उपयोग र उत्पादनको जानकारी।
साथै कार्यक्रममा सम्बन्धित विषय विज्ञहरूद्वारा औषधिजन्य जडीबुटी र पोषण, जलवायु परिवर्तन, पर्यावरणीय स्वास्थ्य, जडीबुटीहरूको दिगो संरक्षण सम्बन्धी प्राविधिक सत्रहरू समेत सञ्चालन गरिनेछ।
स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी। समय बिहान 8 बजेदेखि 3 बजेसम्म। थप जानकारीको लागि कार्यालयको सम्पर्क नम्बर 01 41 10 696मा सम्पर्क गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले असार 3 गते सोमबार सार्वजनिक बिदा दिने भएको छ। बक्र ईद उल अजहाका अवसरमा सरकारले सोमबार सार्वजनिक बिदा दिने भएको हो। 2080 सालको माघ 29 गते राजपत्रमा प्रकाशित सूचना अनुसार असार 3 गते सोमबार सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले निकालेको विज्ञप्तिमा उल्लेख छ।
पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना 3 फिस्लिङ बजार नजिकै आज बिहान बस र कार ठोक्किँदा घाइते भएका कारका चालकको ज्यान गएको छ। कास्कीको पोखरा महानगरपालिका 5 का 35 वर्षीय चालक समीर ओझाको उपचारका क्रममा पुरानो मेडिकल कलेज भरतपुरमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ।
तनहुँको ब्यास नगरपालिकामा मेयरका लागि भएको चुनावको पुनः मतगणना स्थगित भएको छ। मतगणना पर्सि असार 2 गतेका लागि तय भएको थियो। मेयर वैकुण्ठ नेउपानेले मतदान रोक्न दिएको रिट अनुसार मतदान स्थगित गरेको उच्च अदालत पोखराका सह रजिस्ट्रार विश्व पौडेलले जानकारी दिनुभयो। मेयरमा पराजित दीपकराज जोशीको रिटमा उच्च अदालत पोखराले गएको जेठ 1 गते ब्यासको पुनः मतगणना गर्ने आदेश गरेको थियो। त्यस विरुद्ध मेयर नेउपानेले सर्वोच्च जानुभएको थियो। उहाँको रिट सर्वोच्चमा हेर्न नभ्याइनेमा परेपछि मेयर नेउपानेले पुनः मतदान रोक्न माग गर्दै उच्च अदालत पोखरामै निवेदन दिनुभएको थियो।
आज विश्व रक्तदाता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष जुन 14 तारिकका दिन विश्व रक्तदाता दिवस मनाउने गरिन्छ। रक्तदान उत्सवको 2 दशक, सबै रक्तदातालाई धन्यवाद भन्ने मूल नारासहित विश्व रक्तदाता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको हो।
ठेक्का लागेको 4 वर्षसम्म कर्णाली राजमार्गबाट कालीकोटको महावै 6 जोड्ने पानतडी पक्की पुल नबनेपछि महावै गाउँपालिकाले जिल्ला प्रशासन कार्यालय कालीकोट मार्फत सडक विभाग पुल महाशाखालाई ध्यानाकर्षण गराएको छ। महावै गाउँपालिकाका अध्यक्ष खेमबहादुर सिंहले 4 वर्ष पुगिसक्दा पनि पुल निर्माणको काम अगाडि नबढ्नुको कारण खोज्दै जिल्ला प्रशासन कार्यालय मार्फत सडक विभाग पुल महाशाखा बबरमहल काठमाडौँलाई ध्यानाकर्षण पत्र पेश गरेको सिंहले बताउनुभयो।
नेपाल दर्पणमा अब विदेशको खबर। रुसले G7 शिखर सम्मेलनमा घोषणा गरिएको अमेरिका युक्रेन सुरक्षा सम्झौतालाई केवल कागजको टुक्रा रहेको टिप्पणी गरेको छ। इटालीमा हिजोदेखि सुरु भएको विश्वका सबैभन्दा ठूला अर्थतन्त्र भएका 7 प्रमुख देशहरूको समूह G7 को 50औं शिखर सम्मेलनका क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच 10 वर्षका लागि सुरक्षा सम्झौता भएको थियो। आज रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले यी सम्झौताहरूको कानुनी शक्ति नभएको र यो केवल एक कागजको टुक्रा मात्र भएको टिप्पणी गर्नुभएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। युक्रेनले हिजो अमेरिका र जापानसँग सुरक्षा सम्झौताहरूमा हस्ताक्षर गरेको थियो, जुन बेलायत र फ्रान्स लगायत यसका पश्चिमी सहयोगीहरूसँग गरिएको सम्झौताको पछिल्लो श्रृङ्खला हो। सम्झौतामा रुसी सैन्य आक्रमण विरुद्ध युक्रेनलाई लामो समयसम्म सैन्य र आर्थिक सहयोग जारी राख्ने प्रतिबद्धता समावेश रहेको खबरमा उल्लेख छ। यसैबीच G7 देशहरूले युक्रेनका लागि 50 अर्ब डलर ऋण सहयोग जुटाउनका लागि रोक्का गरिएको रुसको सम्पत्ति प्रयोग गर्ने विषयमा पनि सहमति जुटाएका छन्।
अब खेल खबर। आइसिसी T20 विश्वकप क्रिकेटमा आज राति समूह ए अमेरिका र आयरल्यान्ड खेल्दैछन्। यो खेल अमेरिकाको फ्लोरिडामा राति 8:15 बजे सुरु हुनेछ। अमेरिका 3 खेलमा 4 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। दुईवटै खेल हारेको आयरल्यान्ड अङ्कविहीन हुँदै पुछारमा छ। आज विजयी भए आयोजक अमेरिका प्रतियोगिताको सुपर 8मा पुग्नेछ। खेल बराबरीमा सकिए वा रद्द भएमा पनि अमेरिका 5 अङ्कसहित सुपर 8मा पुग्दा पाकिस्तान, क्यानाडा र आयरल्यान्ड समूह चरणबाटै बाहिरिनेछन्। समूह एमा 3वटै खेल जितेको भारत 6 अङ्कसहित सुपर 8मा पुगिसकेको छ।
T20 विश्वकप क्रिकेटमा भोलि बिहान 5:15 बजे नेपाल र दक्षिण अफ्रिका खेल्दैछन्। समूह डीको यो खेल वेस्ट इन्डिजको किङ्सटाउनमा सुरु हुनेछ। दक्षिण अफ्रिका 3 खेलमा 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। दक्षिण अफ्रिका सुपर 8मा पुगिसकेको छ। नेपाल 2 खेलमा 1 अङ्कसहित चौथो स्थानमा छ। सुपर 8मा पुग्ने सम्भावना कायमै राख्न नेपाललाई भोलिको खेल जित्नै पर्ने दबाब छ। नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। यस्तै श्रीलङ्कासँगको दोस्रो खेल वर्षाले रद्द भएपछि अङ्क बाँडिएको थियो। Bharat, Australia, Afghanistan, West Indies, दक्षिण अफ्रिका प्रतियोगिताको सुपर 8मा पुगिसकेका छन्। आज भएको खेलमा अफगानिस्तानले पपुवा न्युगिनीलाई 7 विकेटले हराउँदै सुपर 8मा पुगेको हो।
र युरोपेली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता युरोकप फुटबल 2024 आजदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा आज राति 12:45 बजे जर्मनी र स्कटल्यान्ड खेल्दैछन्। यो खेल जर्मनीको म्युनिखमा हुनेछ। आजदेखि सुरु हुने 17औं संस्करणको प्रतियोगिता आउँदो जुलाई 15 तारिकसम्म चल्नेछ। 10वटा रङ्गशालामा खेल खेलाइनेछ। फाइनल खेल बर्लिनको ओलम्पिक स्टेडियममा हुनेछ। प्रतियोगितामा 24वटा टोलीलाई 6वटा समूहमा विभाजन गरिएको छ। देश एकीकरण भइसकेपछि जर्मनीमा पहिलो पटक युरोकप आयोजना हुन लागेको हो। यसअघि सन् 1988मा पश्चिम जर्मनीमा यो प्रतियोगिता भएको थियो। जर्मनी युरोकपको सबैभन्दा सफल टिममध्ये एक हो। जर्मनीले सन् 1972, 1980 र 1996मा उपाधि जितेको थियो। यस्तै स्पेनले पनि सन् 1964, 2008 र 2012मा गरी 3 पटक उपाधि जितेको थियो। यसैगरी गएको संस्करणको विजेता इटाली र फ्रान्सले समान 2 पटक उपाधि जितेका छन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
भ्याट बिजकमा सामानको पहिचान नम्बर अर्थात् HS code अनिवार्य, आयातित सामानलाई छुट्याउन सकिने, अवैध सामानको व्यापार रोकिने अर्थ मन्त्रालयको दावी।
20% नेपाली दैनिक 200 रुपैयाँ पनि खर्च गर्न नसक्ने अवस्थामा न्यूनतम तोकिएको मापदण्ड अनुसार खान नपाउने झण्डै 60 लाख नागरिक।
देशको तेस्रो ठूलो हेटौडा सब स्टेसनको उद्घाटन, आन्तरिक रूपमा आपूर्ति साथै भारतसँगको बिजुली व्यापार थप विस्तार हुने।
अमेरिका र युक्रेनबीच भएको सुरक्षा सम्झौतालाई लिएर रुसको कडा प्रतिक्रिया, सम्झौताको कानुनी शक्ति नभएको र केवल कागजको टुक्रा रहेको टिप्पणी।
र T20 विश्वकपमा आज आयोजक अमेरिका र आयरल्यान्ड खेल्दै, भोलि बिहान नेपाल र दक्षिण अफ्रिका बीचको खेल। 17औं संस्करणको युरोकप फुटबल आजदेखि सुरु हुँदै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र मदन पौड्याल बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।